तनहुँका 4 नगरपालिका र 6 गाउँपालिकाले संयुक्त रूपमा न्यायिक सम्पादनलाई अझ व्यवस्थित गर्न एकीकृत निर्देशिका जारी गर्ने भएका छन्। भानु नगरपालिका न्यायिक समितिद्वारा आयोजित दोस्रो न्यायिक जिल्ला सम्मेलन निर्देशिका जारी गर्ने निर्णय गरेको हो। सम्मेलनमा जिल्लाका सबै पालिकाका न्यायिक समितिहरूको सहभागी रहेको थियो। निर्देशिका निर्माणले सबै पालिकामा न्यायिक निरूपणमा एकरूपता कायम गर्न मद्दत पुग्ने भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठीले बताउनुभयो। उहाँले भन्नुभयो, अदालतसम्म पुग्नुपर्ने समस्याको न्यूनीकरण तथा अन्त्यमा सहजता कायम भएको छ। जिल्लाका सबै पालिकाको न्यायिक निरूपणमा एकरूपता भएर अझ उत्कृष्ट हुने भएकाले निर्देशिका निर्माण आवश्यक रहेको उहाँले बताउनुभयो। त्यस्तै भानु नगरपालिकाका उपप्रमुख उमा गोतामेले जिल्लाको न्यायिक निरूपणमा एकरूपता ल्याउने उद्देश्यले एकीकृत निर्देशिका जारी गर्न सम्मेलन मार्फत निर्णय गरिएको र यसले सहज बनाउने अपेक्षा गरिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार स्थानीय तहको न्यायिक अधिकार र यसको प्रयोगमा एकरूपता ल्याउनुका साथै सचेत बनाएको छ। यस्तै स्थानीय तहको न्यायिक समितिको काम कर्तव्यका बारेमा चेतना जगाउन जिल्ला अदालतसम्म जानुपर्ने मुद्दाको चापलाई घटाउने लक्ष्य लिएको उहाँले जानकारी दिनुभयो। चेतना बिना नै अदालतसम्म पुगेर काम कारबाहीमा जान नसक्ने सेवाग्राही अझ सजग बनाउने लक्ष्य लिएका छौँ। यसलाई निर्देशिकाको टेवा पुग्नेछ। न्यायिक सम्पादन प्रक्रियामा एकरूपता ल्याउन जिल्लाभर न्यायिक सचेतना कार्यक्रम सञ्चालन गरिने जनाइएको छ। जिल्लाका 10वटा स्थानीय तहका न्यायिक समितिको समय समयमा सम्मेलन गरी एक आपसमा भएका असल अभ्यासको आदान प्रदान गर्ने योजना निर्धारण गरिएको छ। स्थानीय तहमा रहेको मेलमिलापकर्ताको भूमिका थप गरी सक्रियता बढाउने जिल्ला सम्मेलनबाट निर्णय भएको छ। जिल्लाका सबै पालिकाका न्यायिक समिति संयोजक, न्यायिक समिति सदस्य तथा मेलमिलापकर्ताको सहभागी रहेको भानु नगरपालिकाका न्यायिक समितिका सदस्य अजय थापाले जानकारी दिनुभयो।